हेलो, नमस्ते। फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। अहिले तपाईँको मलाई धेरै क्वेसन सोधेको, म 30 दिनभन्दा बढी मेरो सब्मिसन गरेको भइसक्यो भन्नुभएको छ होइन। अब 30 दिनभन्दा बढी चाहिँ एम्बेसीले के तोकेको छ भने 30 दिनभन्दा बढी चाहिँ भिजा जुन तपाईँले सब्मिसन गरेकोदेखिबाट 30 दिन है, टोटल्ली 30 दिनभित्र चाहिँ तपाईँको भिजा डिसिजन भइसक्नुपर्छ भनेको छ। भिजा डिसिजन भएन भने तपाईँले मेल गर्ने हो है। मेल गर्दा पनि रिप्लाई आएन भने त्यसको केसमा चाहिँ के गर्ने कसो गर्ने म तपाईँलाई भन्छु होइन। अब तपाईँले के अरे बिएलएसमा मेल गर्ने होइन, एम्बेसीमा मेल गर्ने हो। बिएलएस भनेको एउटा भिएफएक्स जस्तै त्यो बिचको माध्यम चाहिँ उसले गर्ने भनेको तपाईँको डकुमेन्ट कलेक्ट गरेर त्यो डकुमेन्ट चाहिँ एम्बेसीसम्म पुर्याउने काम गर्ने, त्यो बिचको त्यो होइन मध्यस्थकर्ता मात्र हो, उसले केही पनि गर्दैन। तपाईँको डकुमेन्ट मात्र कलेक्ट गर्ने, चाहे उसले डेट पनि दिने होइन, तपाईँको के अरे सेड्युल मात्र मिलाउने हो है। सबै गरेर डकुमेन्ट कलेक्ट गरिदिएर उसले एम्बेसी मार्फत पुर्याउने काम हो है। त्यही भएर तपाईँले मेल गर्दाखेरि एम्बेसीमा रिजर्भेसी.दिल्ली भन्ने छ, त्यसमा मेल गर्ने हो। मेल कसरी गर्ने भनेदेखि नि तपाईँको आफ्नो हरेक कुरा डिटेल्स हाल्ने, पासपोर्ट नामदेखिबाट मैले यति समयमा चाहिँ यसरी सब्मिसन गरेको थिएँ, त्यो जुन ऊ आउँछ तपाईँलाई स्लिप आउँछ, त्यो स्लिप पनि फोटो खिचेर हाल्ने र पासपोर्टको पनि फोटोकपी भनौँ प्रिन्ट कपी पनि पठाउने र के कारणले चाहिँ ढिला भइरहेछ भन्ने है, त्यो कारणले एम्बेसीमा सोध्ने। एम्बेसीमा मेल गरे गरे गर्ने होइन, तपाईँको एम्बेसीमा मेल गर्दाखेरि कम्तीमा पनि भने मतलब इन्डियाको टाइम अनुसार हो भने आइतबार भनेपछि सोमबारको जुन सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म चाहिँ तपाईँले 10 देखि 11 बजेको बिचमा जुन मेल चेक हुन्छ उनीहरूको त्यतिखेर हेर्ने हो। अब एम्बेसी हो, कति मेल जान्छ आफै विचार गर्नुहोस्। अब तपाईँको गएको ड्राफ्टमा बस्थेला, स्प्याममा बस्थेला, त्यो कहाँ कहाँ बस्छ थाहा हुँदैन होइन। त्यही भएर अहिले के छ भने तपाईँको विन्टर र समर भ्याकेसन भन्ने हुन्छ, त्यो कारणले गर्दाखेरि 6-6 महिनापछि उनीहरूको एक एक महिना भ्याकेसनमा छुट्टी हुन्छ, यो छुट्टी हुन्छ, भ्याकेसन चलिरहेको हुन्छ। अहिले पनि त्यही छ। त्यो कारणले गर्दा पनि धेरै नै ढिला हुन्छ होइन, धेरै ढिला हुन्छ, एकदमै ढिला हुन्छ। एक महिना लेट हुनु भनेको तपाईँको के अरे भिजा डिसिजन हुन यहाँ पनि सबैले उनीहरू घुम्न जाने ओर्न जाने होइन। अब अहिले गर्मी सिजन चलिरहेको, अब यहाँ फिनल्यान्ड जस्तो चिसो ठाउँमा त गर्मी छ, आज 28 डिग्री पुगेको छ। अरू बेला हो भने 3 डिग्री 4 डिग्री हुन्छ कि नर्मली नेपालको पुस माघ जस्तो यहाँ अहिले नर्मल जाडो छ। त्यस्तो हुँदा त अनि बाहिर चाहिँ यहाँ उनीहरू घुम्न ओर्न जान्छन्। त्यो कारणले गर्दाखेरि सरकारी अफिसहरू पनि टोटल्ली बन्द भएको हुन्छ, ओर्या हुन्छ होइन। अब एक महिना बन्द हुँदा त्यो एक महिनामा एप्लिकेसनहरू कति हुन्छ, हजारौँ गएको हुन्छ है। तपाईँको त कति नम्बरमा पर्छ थाहा नै हुँदैन। सब्मिसन बिएलएसले लिने हो, उसले सब्मिसन गर्दै एम्बेसीमा पठाउँछ। त्यही भएर भिजा डिसिजन हुन पनि लेट, पछिल्लो टाइम लेट भएको होला नि, यही कारणले नै हुनसक्छ है। अहिले किन छुट्टीको माहौल चलिरहेछ, एक महिना छुट्टी भनेको 30 दिनसम्मको त्यो हजारौँ पेपर डिसिजन हुन धेरै टाइम लाग्छ। त्यसले गर्दा पनि तपाईँहरूले वेट गर्नुहोस् होइन, केही डिसिजन त आइ नै हाल्छ। 30 दिनभन्दा उता आयो भने चाहिँ उसले खुदै तपाईँले उसको वेबसाइट हेर्नुहोस्, मैले पनि त्यही वेबसाइट हेरेर भन्ने हो, सबै गर्ने हो। त्यो वेबसाइटमा चाहिँ तपाईँको लेखेको हुन्छ कि 30 दिनभन्दा पर गइस् भने तैँले हामीलाई मेल गर्न पाउँछस्, यो यो कारणले के भयो भनेर चाहिँ गर्न पाउने हुन्छ। तपाईँले बिएलएसमा नगर्नु होला, बिएलएसले हेर्ने होइन, केही पनि होइन, एम्बेसीमा गर्ने होला। प्लिज भिडियो लाइक, सेयर र कमेन्ट गर्नु होला। हस् त, धन्यवाद।